हर्क साम्पाङजीलाई भात र गोबर छुट्याइदिनु पर्यो रे नेपाली जनताले। अनि भात र गोबर त छुट्याइसके त नेपाली जनताले अस्तिकै चुनावमा। तपाईँलाई गोबर थुपारिदिए अनि भात चाहिँ बालेन शाहलाई बनाइदिए। यति कुरा बुझ्नु भएको छैन अझै? अझै माइकमा सार्वजनिक स्थलमा उभिएर भात र गोबर तपाईँहरू छुट्याइदिनु पर्यो भनेर नेपाली जनतालाई प्रश्न गर्नु भएको छ। नेपाली जनतालाई प्रश्न गर्नु भएको होइन, त्यो कार्यकर्तालाई मात्रै प्रश्न गर्नु भएको तपाईँले। किनभने नेपाली जनता त स्पष्ट छन्, तपाईँ गोबर हो, भात भनेको बालेन शाह हो भनेर। दोस्रो कुरा, त्यही सार्वजनिक कार्यक्रममा अब उहाँलाई भगवान मान्नुपर्छ अरे। अस्ति एक दुई हप्ता पनि भएको छैन, उहाँले चाहिँ आफूले आफूलाई अबदेखि श्रद्धेय श्रमपिता हर्क साम्पाङ भनेर मलाई सम्बोधन गर्नु, अझ अध्यक्ष छुट्याएछु, अध्यक्ष हर्क साम्पाङ भनेर मलाई सम्बोधन गर्नु भनेर भनेको मान्छे एक दुई हप्ता पनि नटिक्दै अब मलाई भगवान मान्नुपर्छ तपाईँहरूले भनेर भन्न थाल्नुभयो। घरिघरि नेपाली जनताले दुःख पर्दा, समस्या पर्दा हे भगवान भनेर भगवानलाई सम्झिन्थे, अब भगवानलाई सम्झिने बाटो पनि अन्त्य गरिदिए हर्क साम्पाङजीले। किनभने भगवान भनेर सम्झिने बित्तिकै हर्केको विचित्र रूप आएपछि त नेपाली जनतालाई त मर्नु न बाँच्नु हुने भयो। त्यो भएको कारणले गर्दा हर्क साम्पाङजी यति धेरै पीडा नेपाली जनतालाई नदिनुहोस्, यति धेरै पीडा नेपाली जनतालाई नदिनुहोस्, सहन सक्दैनन्। स्थानीय चुनावमा फेरि जिरो होला, सबै थोक जिरो होला है।